गत चैत 27 गतेबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तिम चरणमा पुगेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार दुई खेल सम्पन्न भएसँगै अब लिग चरणका 2 र 1 फाइनल गरी 3 खेल मात्रै बाँकी छन्। मंगलबार भएको खेलमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 34 रनले पराजित गरेको छ। हारसँगै बागमतीले पहिलो पटक जय ट्रफी गुमाएको छ। जितपछि लुम्बिनीले भने शीर्ष 6मा पुग्ने सम्भावनालाई कायमै राखेको छ। जितको लागि 234 रनको लक्ष्य पछ्याएको बागमती 44 ओभरमा सम्पूर्ण विकेट गुमाएर 179 रनमा समेटियो। बागमतीका लागि विवेक मगरले सर्वाधिक 45 रन बनाए। यस्तै कप्तान सन्दीप लामिछानेले 32 रन, उत्तम मगरले 23 रन, ईशान पाण्डेले 17 रन र रिन्जिन लामाले 16 रन जोडे। लुम्बिनीका लागि बलिङमा निर्मल गुरुङले 10 ओभरमा 4 मेडन सहित 27 रन दिएर 5 विकेट लिए। उनको कसिलो बलिङ नै जितको प्रमुख आधार बन्यो। विप्रासन केसी र दिनेश बोहराले समान 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 45.2 ओभरमा सबै विकेट गुमाएर 233 रन बनायो। लुम्बिनीका लागि आकाश त्रिपाठीले सर्वाधिक 72 रन जोडे। उनले 72 बल खेल्दै 9 चौका र 1 छक्का प्रहार गरे। प्रज्वल थापाले 46 रन, कप्तान देव खनालले 37 रन, सन्तोष यादवले 25 रन र विप्रासन केसीले 13 रन बनाए। बागमतीका लागि विवेक मगरले 7 ओभरमा 33 रन दिएर 3 विकेट लिँदै किफायती बलिङ गरे। सन्दीपले 10 ओभरमा 43 रन खर्चेर 4 विकेट लिए। रिजन ढकालले 2 विकेट झारे। उता वीरगञ्जमा भएको खेलमा विपिन खत्रीको उत्कृष्ट बलिङमा गण्डकीले कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै शीर्ष 6मा पुग्ने सम्भावनालाई जीवितै राखेको छ। शीर्ष 6 भित्र पर्न गण्डकीले अब अन्य टिमको नतिजामा भर पर्नुपर्ने भएको छ। अत्यन्त लो स्कोरिङ म्याचमा जितको लागि 73 रनको लक्ष्य गण्डकीले 13.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। अर्जुन कुमार 6 रनमा विपिन शर्माको बलमा आउट भए। यसपछि सिब्रिन श्रेष्ठ र दीपक डुम्रेले गण्डकीलाई सहज जित दिलाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली 25.2 ओभरमा मात्रै 72 रनमा अल आउट भयो। कर्णालीलाई 72 रनमा रोक्न विपिन खत्रीले 10 ओभरमा 4 विकेट गुमाउँदै 18 रन दिएर 5 विकेट लिए। विपिन नै प्लेयर अफ the match बने। अपराजित पौडेलले 3 विकेट झारे।